स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजार र व्यापारको गतिविधि समेटिएको कार्यक्रम मार्केट वाचमा आज पनि हामीसँग सेयर बजारको उतार चढाव र तरकारी फलफुल बजारको जानकारी छ। त्यस्तै सुन चाँदीको मूल्य र विदेशी विनिमय दर हामीसँग छ। कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर सहितको जानकारी पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। साताको पहिलो सेयर कारोबार हुने दिन आइतबार पनि सेयर बजारमा थप नयाँ कीर्तिमान बनेको छ। बिहिबारको तुलनामा 31.26 अङ्कले सेयर बजार उकालो लाग्दै नेप्से परिसूचक 1597.96 बिन्दुमा बन्द भएको छ। सुरुवातमा मन्द रहेको बजारले एक समय 1600को इन्डेक्स पनि पार गरेको थियो। अघिल्लो साताको बिहिबारभन्दा आइतबारको बजार 2% बढेको हो। आइतबार समग्र कारोबार रकम पनि कीर्तिमानी रूपमा बढेको छ। आइतबार 133 कम्पनीको सेयर कारोबार भई कुल 1 अर्ब 96 करोड 47 लाख 23,541 रुपैयाँको टर्नओभर भएको छ। यसअघि बिहिबार नेप्से परिसूचकले अघिल्ला सबै रेकर्डहरूलाई तोड्दै नेप्से परिसूचक 1566.70 बिन्दुमा बन्द भएको थियो। समग्रमा आइतबारको सेयर बजारको जानकारीको लागि हामी निप सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 47मा पुगेका थियौँ। आइतबारको सेयर बजारको जानकारी हेरौँ विष्णुप्रसाद सापकोटाबाट।
नेपाली सेयर बजारमा यो नयाँ रेकर्ड हो। आजको साताको पहिलो दिन आइतबार आज नेप्से इन्डेक्स 31.26 अङ्कले बढेर 1597.96मा बन्द भएको छ। कारोबारको समयमा 1600 इन्डेक्स पुगे पनि पछि अलिकति करेक्सन भएर 1597.96मा आएर बन्द भएको थियो। आजको कारोबार पनि नेपालको सेयर बजारको इतिहासमा सबैभन्दा धेरै हो। इन्डेक्स सँगसँगै टोटल कारोबार पनि वृद्धि भएको छ। आज झन्डै झन्डै 2 खर्बको कारोबार भएको छ। आज आइतबार 1 अर्ब 96 करोड 47 लाख 23,540 रुपियाँको कारोबार भएको छ। धेरैजसो बजारमा सूचीकृत समूहमा बैङ्किङ र बिमा समूह सबैभन्दा धेरै माथि गएको छ। नाफालाई बुक गर्न लागि परेको देखिन्छ, तथापि बजारमा बिक्रीभन्दा खरिदको चाप अझै पनि धेरै भएको हुनाले अझै पनि माथि जान सक्ने सम्भावना देखिन्छ। तर अब लगानीकर्ताको अथवा राजनीतिक निर्णयको अथवा रेगुलेटर बडीले ल्याउने नयाँ नयाँ कार्यक्रमले गर्दाखेरि बजार कुन दिशामा जान्छ भन्न त सकिँदैन। तथापि अहिले बाहिरको सेक्टरबाट चाप भएको हुनाले बजार बढिरहेको देखिन्छ। नेपाल बङ्गलादेश बैङ्कले पछिल्लो बोर्ड मिटिङले 80% राइट दिने भनेर एनाउन्स गएको हुनाले यसको धेरै कारोबार भएको देखिन्छ। तथापि यसबाहेक अरू कम्पनीहरूको पनि कारोबार भएको छ, जस्तो डिप्रोक्सले पनि 100% नै राइट दिने इस्यु गर्ने हुनाले उसको पनि कारोबार सबैभन्दा धेरै देखिन्छ। त्यसबाहेक इन्सुरेन्स समूहको युनाइटेड इन्सुरेन्स र बैङ्किङ समूहको एभरेस्ट र स्ट्यान्डर्ड चार्टरको कारोबार अधिक देखिन्छ। लगानीकर्ताहरू चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सेक्टर वाइज भएको छन्। ब्याङ्किङ समूह बढाउने अथवा इन्सुरेन्स समूह बढाउने अथवा हाइड्रो पावर समूह बढाउने, त्यसैले समग्र सबै समूहभन्दा पनि आज सबै समूह धेरैजसो बढेको छ। तथापि योभन्दा अगाडिको दिनहरूमा चाहिँ एउटा समूह बढाउने, एउटा समूह रोकिने, त्यस्तो लगानीकर्ताहरूको चाहिँ एउटा सेक्टर वाइज चोइस देखिन्थ्यो। अब आजको बजारले चाहिँ नयाँ ट्रेन्ड लिएको हो कि भन्ने बुझिन्छ।
यस्तै हो भने मार्केट यो यसको इन्डसम्म त 1800 2000सम्म पुग्न त कसैले नछोला जस्तो छ। यसलाई बन्ने ऐन कानुनहरू नियम तपाईँले कुरा गर्नुभयो, सुशासनको कुरा आएको छ अहिलेको बजेटमा। नेपाल राष्ट्र ब्याङ्क संशोधन विधेयक आएको छ, ब्याङ्क तथा वित्तीय संशोधन विधेयक आएको छ, बचत तथा ऋण सम्बन्धी विधेयकहरू आएको छ। त्यस्तै अन्य 3-4वटा विधेयकहरू विचाराधीन अवस्थामा बजेट मार्फत संसदमा परेकै छन्। अब तिनीहरू पनि पास भएर आउने हो भने त यो मार्केटलाई त अझै बुस्ट गर्छ यो मार्केटले, किन सुशासनहरू कायम हुन्छ, यहाँभित्र भइरहेका त्यो एक भइरहेका कमजोरीहरूलाई सुधारितमा आउने हुनाले यो मार्केट अझै 1800देखि 2000 पुग्नलाई कुनै मलाई त गाह्रो छैन जस्तो लाग्छ।
यो थियो आइतबारको सेयर बजारको जानकारी। अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले अहिले बजारमा स्याउको व्यापारको जानकारी गराउँदैछौँ। धेरैले स्याउलाई फलफुलको राजा मान्छन्, किनकि अधिकांश समयमा स्याउको सेवन गर्न सकिन्छ। नेपालमा हुम्ला, जुम्ला लगायतका जिल्लामा पनि उत्पादन हुने स्याउले बजार माग धान्न नसक्ने हुँदा भारत तथा चीनमा उत्पादित स्याउ नेपाली बजारमा भित्रिन्छ। नेपाली बजारमा सात समुद्र पारीबाट समेत स्याउ आउने गरेको छ। न्युजिल्यान्ड र अमेरिकामा उत्पादित स्याउ पनि आइरहेको छ। कस्ता कस्ता स्याउ छन् त बजारमा? लागौं कुलेश्वर फलफुल बजारतर्फ।
अहिले चाहिँ तपाईँको स्याउ चाहिँ राम्रै बिक्री वितरण भइरहेछ। नेपालमा उत्पादित स्याउ, मनाङ मुस्ताङका स्याउहरू, जुम्लाका स्याउहरू, त्यसपछि गएर चाइनिज स्याउहरू देखिरहनु भएको छ। अमेरिकन ट्राउट पनि यहीँ छ, न्युजिल्यान्डका स्याउहरू, इन्डियन स्याउहरू, सबै चिजको बिक्री चाहिँ स्याउको मार्केट चाहिँ ठिकै छ, एकदम राम्रो छ। स्याउका भेराइटी प्रकारहरू चाहिँ संसारमा पाउने अब नाम चाहिँ लगभग एउटै खाले हुन्छ। अब कम्पनीले के नाम दिने हो भन्ने कुरा हुन्छ। विदेशबाट चाहिँ उनीहरूले वर्क्स गरेर उनीहरूको ग्रेडिङ त्यही हिसाबको हुने हुनाले आफ्नो ब्रान्ड नेम पनि दिन्छन्। जस्तो अमेरिकी एउटा ट्राउट यहीँ देखिरहनु भएको छ, न्युजिल्यान्डको फुजी, तपाईँको त्यसपछि गएर रेड गाला, त्यसपछि गएर इन्डियनमा चाहिँ तपाईँको सिमलाबाट आउनेमा चाहिँ तपाईँको रोयल रेड गोल्डहरू भन्ने हुन्छ। चाइनाबाट आउने चाहिँ झोल, डल्लो, निसा, रेड फुजी, यस्तै यस्तै प्रकारका भेराइटीहरू छन्। नेपालबाट पनि अहिले तपाईँको फुजी स्याउको नि अलिकति खेती भइरहेछ, त्यो चाहिँ रेड डेलिसियस टाइपको छ। नेपालको स्याउ चाहिँ एकदमै राम्रो उत्कृष्ट क्वालिटीको छ। उपभोक्ताले रोज्दा चाहिँ त्यसको टेस्टको हिसाबले उहाँहरूको चोइस हुन्छ अनि प्राइसको हिसाबले पनि हुन्छ। उपभोक्ताले तिर्न सक्ने क्षमताको आधारमा नि उहाँहरूको स्याउमा रोजाइ हुन्छ। अलि बढी पैसा तिर्न सक्नेहरूले चाहिँ तपाईँको रेड फुजी नै, Chinese red Fuji, American trout यो खाले स्याउहरू प्रयोग गर्नुहुन्छ। मिडियम खालेहरूले चाहिँ चाइनाको झोलहरू, डल्लो, निसा खाले बुझ्नुहुन्छ। उहाँहरूको क्रय शक्तिको आधारमा चाहिँ छान्नुहुन्छ। तर स्याउ चाहिँ स्वस्थकर नै छन् सबै चिजहरू, खाँदाखेरि टेस्टमा अलिकति डिफ्रेन्ट होला। मूल्य त एकदमै तपाईँको म्याक्सिमम नै हुन्छ। अब डलरमा किनेर चाहिँ तपाईँको यहाँ नेपाली प्राइसमा बेच्नुपर्छ, मूल्य म्याक्सिमम नै हुन्छ, महँगै हुन्छ। तैपनि उपभोक्ताको रोजाइमा चाहिँ उपभोक्ताहरू चाहिँ त्यो खोजी खोजी खानुहुन्छ। त्यो सिजन जसले प्रयोग गर्नुहुन्छ उहाँहरूलाई यसको सिजन कहिले पाउँछ भन्ने थाहा छ, उहाँ यसको रेगुलर कस्टमरहरू हुनुहुन्छ। विदेशबाट आउने कुटनीतिक नियोगका मान्छेहरू हुनुहुन्छ, विभिन्न चिजका मान्छेहरूले खोज्नुहुन्छ र यो खानुहुन्छ। हामीसँग मान्नुहोस् तपाईँको 5% पनि उत्पादन बजारसँग आउन सकिरहेको छैन। 2 महिना जति अलिकति पश्चिमै बिक्छ, पोखरामा पनि राम्रै मार्केट छ तपाईँको भदौ असोज कार्तिकको टाइममा। त्यसपछि गएर थोरै थोरै काठमाडौँ पनि आउँछ। देशका मुख्य अन्त सहरहरूमा नि नेपाली स्याउको डिमान्ड हुन्छ, जान्छ। नेपाली उपभोक्ताहरूले पनि नेपाली स्याउ भनेपछि 5-10 रुपियाँ तपाईँको चाइनिज स्याउभन्दा महँगै किनेर खाइदिनुहुन्छ। नेपाली किसानहरूलाई पनि प्रमोट गर्नुहुन्छ। तर हामी कहाँ ग्रेडिङ, यसको कोल्ड स्टोरेज केही तरिकाले छैन र हामी तपाईँको यसलाई व्यवस्थित बजार नेपाली स्याउलाई चाहिँ दिन सकिरहेका छैनौँ। स्याउ चाहिँ तपाईँ कोही बिरामी भयो भने त्यसले, कोही मुटुको रोगी छ भने पनि त्यसले स्याउ खान सक्छ, कोही जन्डिस भयो भने पनि त्यसले स्याउ खान सक्छ। विभिन्न खाले बिरामीहरूले पनि यो प्रयोग गर्न सक्छन्। यो हिसाबमा चाहिँ स्याउलाई किङ भनेको हो, अरू खासमा यसको अर्थ छैन। जस्तो अब आँप खानको लागि चाहिँ स्वस्थै मान्छे हुनु पर्यो, सुगर भएकोले आँप खान सकेन तर स्याउ खान सक्छ, यो हिसाब। अनि यो 12 महिना पनि चल्छ।
स्याउको बजार अवस्थाको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम गरिएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामी यस सेगमेन्टमा तपाईँलाई इलेक्ट्रोनिक चार्जेबल बत्ती देखाउँदैछौँ, जुन बत्ती एक पटक चार्ज गरेपछि 4 देखि 5 घन्टासम्म बलिरहन्छ। चीनबाट कच्चा पदार्थ ल्याएर सो बत्तीको फिटिङ भने नेपालमै गरिन्छ। कसरी बन्छ त सो बत्ती अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
म यसको डिस्ट्रिब्युटर हो। म आफ्नो लाइफमा योभन्दा राम्रो लाइट देखाएको छैन। यो मैले बेचेर होइन, मतलब चाइनिज लाइट त चाइनिजै हो यो, तर टोटल एसेम्बल यहीँ। दोस्रो कुरा, कुनै लाइट यहाँ छैन इमर्जेन्सी लाइटमा जो 5 घन्टा या 6 घन्टासम्म ब्याकअप दियोस्। त्यो लाइट छ भने कोही 800 900 भन्दा कममा छैन, तर त्यसको गारन्टी हुँदैन। यसको पुरै एक वर्षसम्म केही प्रब्लम भयो भने हामी त्यही 5 घन्टासम्म बल्ने बनाउने जिम्मा लिएका छौँ। अर्को कुरा, सामान हाम्रोबाट किनेर लगिसकेपछि मन पराएन भने 7 दिनभित्र कस्टमरले आफ्नो पेमेन्ट पनि रिटर्न लिएर जान सक्नुहुन्छ। कुनै यो होइन कि यो प्रडक्ट किनिसकेपछि यो लिनै पर्छ, त्यो होइन। आफूलाई मन पराएन भने रिटर्न गरेर पैसा पनि फिर्ता लिएर जान सक्नुहुन्छ। यसको विशेषता यही भयो कि जस्तो कुनै लिड यदि हामी इमर्जेन्सी लाइट बालिरहेछौँ भने तल राखेर या टेबलमा राखेर हाम्रो बच्चाको हाम्रो आँखा त्यहीँ डाइरेक्ट त्यहीँ पर्छ और एलइडीको आँखामा पर्न एकदम गलत हुन्छ। त्यही कारण यो सोचेर सम्झेर हामी माथिबाट राख्ने गरेका छौँ कि बच्चाहरूको या हाम्रै ठुलै मान्छेको कसैको आँखा त्यतातिर नजाओस्, लाइट मात्रै पुगोस्। जस्तो हामी यो सिलिङमा लाइट राख्न जस्तो लाइट छ कि छैन जस्तो अनुभवै हुँदैन। अब किन हेर्नु पर्यो माथि, हामीलाई लाइट भए पुगिहाल्छ त्यो हिसाबमा। फेरि यसलाई हाते बत्तीबाट पनि प्रयोग गर्न सक्ने खालको हामी यसलाई बनाएको। जति लाइन होस् यी होल्डरमा कहिले पनि पड्किने यताउतिको डर हुँदैन। यो अटो अफ हुन्छ, यो फुल चार्ज भइसकेपछि आफै अटो अफ हुन्छ।
एकचोटि यो सामान किनिसकेपछि त्यही मान्छेले हाम्रो यो सामानको प्रचार गर्छन् कि आफ्नो घरमा, छरछिमेकमा, रिलेसनमा कि यो लाइट मैले ल्याएको छु, यस्तो छ उस्तो छ। हामीले खासै उ गर्नु परेको छैन। यो लाइट बेच्नको लागि हामी बोलिराख्नु पर्दैन, मान्छेले आफै आएर किनेर लिएर जान्छ। बस हाम्रो सोलरको बोर्ड हेर्ने बित्तिकै ओ यो लाइट त राम्रो छ भन्ने मान्छेहरू पनि अब प्रशस्त भेटिन्छ कि। एकचोटि जसले युज गर्नु भएको छैन उहाँसँग म के भन्छु कि एकचोटिको लागि युज गर्नुहोस्, 5 दिन 7 दिन 10 दिन युज गर्नुहोस्। यहाँबाट पनि लिन सक्नुहुन्छ। हाम्रो ठाउँ ठाउँमा डिलरहरू पनि छ। सुन्धारामा, भोटेभालमा प्रज्ञा इलेक्ट्रिक भन्ने छ। तपाईँ सामान जहाँसुकैबाट किन्नुहोस्, मन पराएन भने 7 दिनभित्र तपाईँ रिटर्न गएर पैसा फिर्ता लिएर जान सक्नुहुन्छ कुनै हाम्रो डिलरबाट।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ आइतबारको सुन चाँदीको मूल्यको। शुक्रबार तोलामा 300 रुपियाँले बढेको सुनको मूल्य यो साताको पहिलो दिन आइतबार तोलामा 200 रुपियाँले बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 56,100 र तेजाबी सुन तोलाको 55,850 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि तोलामा एकैपटक 10 रुपियाँले बढेर 790 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।